पालो रहेको छ र यसै शुक्रबारे दोलुका यो सामुदायिक भवन जो हामीले स्वास्थ्य शिविर गर्नको निमित्त यहाँ कुरा राखेका थियौँ र सहर्ष स्वीकार गरेर हामीलाई यो भवन दिलाइदिनु हुने यसै भवनका अध्यक्ष हुनुहुन्छ श्री योगेन्द्र बहादुर बस्नेत। उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। आज यस हाम्रो पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 8 मा आमाशा शिविर सञ्चालन 7 दिवसीय सञ्चालन सुचारू गरेर आज समापन भएको अन्तिम दिन हुँदै गरेको यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 8 का हाम्रा प्रमुख अतिथि श्री नवीन कार्कीज्यू, सायद यहाँ उपस्थित प्रहरी प्रशासनबाट पाल्नुभएका प्रशासन मित्रहरू हुनुहुन्छ भने पत्रकार मित्रहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएर आउनुभएका पाल्नुभएका यहाँ हाम्रा शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरू र यस 7 दिवसीय आमाशा शिविर सञ्चालनमा सहयात्री भएर आफ्नो रोग कस्तो थियो, कस्तो भयो र यसको आवश्यकता र औचित्य के कस्ता रह्यो भन्ने कुरा त कतिपय धेरै यहाँहरू आफैले पनि पक्कै पनि महसुस गरिसक्नु नै भएको छ। मैले यहाँ धेरै बोलिरहनुभन्दा पनि तपाईँहरू आफैले अनुभव गरिसक्नुभएका कुराहरू छन्। त्यस कारणले यो यस्ता शिविरहरू आउनु जरुरी पनि रहेछ र आउनु पनि पर्छ। हामीलाई हाम्रो नगर वडाको सहकार्यमा एउटा यो पुरा कोप्चामा रहेको सानो ठाउँलाई प्रयोग गरेर एउटा सामुदायिक भवन निर्माण गराइदिनु भएकोमा वडा अध्यक्ष र नगरका मेयर साहबहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदै आज यस हलको औचित्य, आवश्यकता र अपरिहार्यता कतिसम्म हुँदो रहेछ, कतिसम्म यसले हामीलाई सहयोग गर्यो, कति कार्यक्रमहरू सफल गर्न सक्छ भन्ने कुराको स्पष्ट जानकारी पनि महसुस भयो। र साथसाथै अर्को पनि मैले यहाँ तपाईँहरूलाई एउटा के उठाउन चाहेँ भने हिजो हाम्रो शिविर सञ्चालन गर्ने क्रममा हाम्रा परिवर्तन सङ्घका मित्रहरू, स्वर्गिक मार्ग सङ्घका मित्रहरू हामीलाई आवश्यक स्थल उपलब्ध गराइदिनु हामी तपाईँहरू समक्ष आएका छौँ। हामीलाई यो ठाउँ उपलब्ध गराउन के कस्तो हामीले तपाईँहरूलाई समन्वय गर्नुपर्छ भनेर आउँदै गर्नुहुँदा हामीले हाम्रो बजार व्यवस्थापन समिति लगायत वडासँग सहकार्य गरेर निजी प्रयोजनको लागि 1050 रुपियाँ हामी यसको दैनिक पारिश्रमिक लिने भनेर भनेका थियौँ। तर यो एउटा स्वास्थ्य शिविर सञ्चालन भएको कारणले हामीले त्यसलाई 50% डिस्काउन्ट गरेर 550 भनिरहेका थियौँ। तर तपाईँहरूको यो निस्वार्थ भाव, देशभरि विसङ्गति, विकृतिहरू, लागु औषध निर्व्यसन नियन्त्रण आदि जस्ता समाजका सुधारक कामहरू गर्दै आउनुभएको देख्दा हामी हाम्रो समिति संयोग समितिको मार्फतबाट हामी त्यो तपाईँहरूलाई जुन सेवा शुल्क भनिरहेका थियौँ हामी त्यो पनि नलिने घोषणा गर्दैछौँ। हामी जति हामीलाई सायद कार्यक्रम हल गर्दाखेरि हामीलाई समथिङ तपाईँहरूले 4-5 हजार रुपियाँ बुझाउनु पर्ने हुन्थ्यो, त्यो हाम्रो तर्फबाट आयोजक हाम्रो समितिको तर्फबाट प्लस वडा कार्यालयको तर्फबाट हामीले यो सहयोग स्वरूप सभा तपाईँहरूलाई प्रदान गरेका छौँ। हामीलाई यसमा कुनै शुल्क तिर्नु पर्दैन भन्ने यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र अब योभन्दा अगाडि हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मनको कुराहरू केही गर्नुहुन्छ। म उहाँलाई फेरि पनि जोड्न चाहेँ, यस्ता कार्यक्रमहरूलाई हामीलाई अपरिहार्य छ। हामीले फेरि पनि समन्वय गरेर सायद यहाँहरूको जनगुनासो पनि आइरहेको थियो, फेरि पनि सञ्चालन गर्न सकिन्छ भने हामी यो कार्यक्रम सञ्चालन गरौँ त हामीलाई अझै उपचार पाउन सजिलो हुनेछ भन्नुहुन्थ्यो। हामी यसमा क्षमा प्रार्थना मागेर हामीले सकेनौँ। फेरि पनि हामी यो सङ्घ संस्थालाई आबद्ध गराएर उहाँसँग जोडिएर हामी भित्राउने कोसिस गर्ने नै छौँ भन्दै आगामी फेरि हाम्रा बच्चा साथीहरू हुनुहुन्छ, प्रमुख अतिथिको कुरा छ, उहाँहरूले पनि कुरा गर्दै जानुहुनेछ भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।